अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलको उपाधिका लागि आयोजक नेपालले म्यानमारसँग खेल्ने तालिका छ। नेपाल र म्यानमार बीचको फाइनल खेल बुधबार बेलुका 6 बजेदेखि दशरथ रङ्गशालामा सुरु हुनेछ। म्यानमार लिग चरण विजेता र नेपाल उपविजेताको हैसियतमा उपाधिका लागि भिड्न लागेका हुन्। लिग चरणमा म्यानमारले लेबनानलाई 3-1 र किर्गिस्तानलाई 5-0 हराउँदा तेस्रो खेलमा नेपाल विरुद्ध 2-2 को बराबरी खेल्यो। यस्तै नेपालले किर्गिस्तानलाई 1-0 हराउँदै प्रतियोगिताको सुरुवात गरेको थियो। उक्त खेलमा विमला चौधरीले निर्णायक गोल गरिन्। दोस्रो खेलमा नेपालले लेबनानलाई पनि 1-0 नै हरायो। उक्त खेलमा नेपालको जितमा सावित्रा भण्डारी साम्बाले गोल गरिन्। यस्तै तेस्रो खेलमा नेपालले म्यानमारसँग 2-2 को रोमाञ्चक बराबरी खेल्यो। उक्त खेलमा सावित्रा र सविता राणा मगरले 1-1 गोल गरे। जारी प्रतियोगितामा अपराजित रहेको नेपाल अब फाइनलमा म्यानमारलाई स्तब्ध पार्दै इतिहास रच्ने योजनामा छ। यद्यपि फिफा वरीयताको 55औं स्थानमा रहेको म्यानमार विरुद्ध नेपालको विगत प्रदर्शन सुखद छैन। हालसम्म यी दुई टिमले 5 खेलमा एकअर्काको सामना गरेका छन्, जसमा नेपालले 3 मा हार तथा 2 म्याच बराबरी खेलेको छ। नेपाल र म्यानमार बीच पहिलो भेट सन् 2018 मा आयोजित ओलम्पिक छनौटको पहिलो चरणमा भएको थियो। उक्त म्याचमा नेपालले म्यानमारसँग 1-1 को बराबरी खेल्यो। यस्तै नेपाल र म्यानमारले दोस्रो पल्ट सन् 2019 मा एकअर्काको सामना गरे। ओलम्पिक छनौट अन्तर्गत उक्त दोस्रो चरणको खेलमा म्यानमारसँग नेपालले 3-1 को पराजय बेहोर्यो। नेपाल र म्यानमारले तेस्रो पटक सन् 2019 मा एकअर्काको सामना गरेका थिए। भारतमा भएको हिरो गोल्ड कपको लिग चरण अन्तर्गतको उक्त खेलमा म्यानमारसँग नेपाल 3-0 पराजित भयो। सोही प्रतियोगिताको फाइनलमा म्यानमारसँग नेपालले 3-1 को हार बेहोरेको थियो। सन् 2019 पछि नेपालले गत आइतबार म्यानमारको सामना गर्यो। विगतमा एकतर्फी हार बेहोरेको नेपालले यसपटक भने म्यानमारलाई कडा टक्कर दिँदै खेल 2-2 को स्थितिमा टुङ्ग्यायो। नेपाली टिम अब फाइनलमा थप उत्कृष्ट खेल्दै म्यानमारलाई हराएर पहिलो पटक अन्तर्राष्ट्रिय उपाधि जित्ने योजनामा छ।